सम्भावित मृत्युको नजिक पुगेर बाँच्न सफल सुशील गजमेर हात्तीको आक्रमणपछि करङको 5वटा हड्डी भाँचिँदा यतिबेला चाराली स्थित अस्पतालमा उपचाररत छन्।
म उताबाट हात्ती आउँछ कि भनेर वरपर हेर्दै थिएँ, उता हेर्दाखेरि यताबाट गाडीबाट आएको थियो। अनि त्यहाँनिर म भाग्दाखेरि खुट्टा समातेर त नालामा पछाएर अनि त्यहाँ आएपछि फेरि अनुहारमा किल्चिनु खोजेको थियो, फेरि म सकेँ त्यहाँनिर यस्तो किल्चिदिएको थिएँ। म भाग्न खोज्दाखेरि म गाडीमा लडेर त्यहाँनिर ठोकेर लडेँ अनि हात्तीले धसाएर मलाई। त्यसपछि खुट्टा समातेर फेरि उता पैनीमा पछाएर म त्यही अनि त्यति गरेर अनि हात्ती गयो। अनि म त्यहीँनिर बसेँ अनि एकजना मान्छे आएर मैले हेल्प मागेँ।
दैनिक जनमन गरेर परिवारको गुजारा चलाउने उनका बाबु दिल्ली गजमेर काम गर्न जानु या घाइते छोराको उपचारमा बस्नु बडो अन्यलमा छन्। आर्थिक अवस्था कमजोर रहेका उनी सहयोगको अपिल पनि
त्यो त अब है म पनि अब त्यसो रोजगारमै जान्छु। म उहाँबाट चाहिँ घरमा आउँदाखेरि चाहिँ एकजना भेना भन्ने चाहिँ आउनुभएछ, छोरालाई चाहिँ तेरो छोरालाई चाहिँ यस्तो यस्तो उहाँ हात्तीले पछारो अरे भनेर चाहिँ उहाँसँग म आएँ। आउँदाखेरि यहाँ तल अब आइपुग्दाखेरि चाहिँ यहाँ हस्पिटल ल्याइसक्नु भएको रहेछ।
कसले ल्याएको रहेछ?
त्यो चाहिँ गाउँकै भाइले चाहिँ भनेको अटोमा ल्याएको रहेछ। ल्याउँदाखेरि अब यसो हेर्दाखेरि अब त्यो केही थिएन, अब इन्तु चिन्तु नै थिएन। अब डाक्टर साहबले पनि भन्नुभयो अब इलाज हुँदैछ, एकछिन पर्खिनु हो, अनि भएन भने अब तपाईँलाई रिफर पनि गरिन्छ भनेर उहाँले भन्नुभयो। उहाँकै अब सहमतिमा बस्यो। अहिले सुधार हुँदैछ अब भनौँ न होइन, सुधार हुँदैछ बोल्नु ओर्नु।
सुधार हुँदैछ। के छ तपाईँको अब आर्थिक अवस्था?
अब आर्थिक अनुसार त अब होइन, अब सहयोगीहरूलाई त अब के भन्छु भने अब होइन, जे अब उहाँहरूले अब दया माया होइन हुँदाखेरि उहाँहरूले यसो अब सहायता गर्नुभयो भने होइन, म त्यसमा धन्यवाद दिन्छु।
कहीँ कतै आग्रह अपिल कसैलाई सहयोगी मनहरूलाई के भन्नुहुन्छ? चाराली जंगलमा रहेको यो जंगली हात्तीले वर्षौं अघिदेखि स्थानीयलाई त्रसित बनाउँदै आएको छ। हातेमालो सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेमप्रसाद पौडेल साँझ बिहान आफ्नै घरबाट निस्कन र घरमा आउन निकै सजग हुनुपर्ने बताउँछन्।
एकै ठाउँबाट पस्छ अनि त्यो फेरि ऊ के अरे राति यो नै जङ्गल पस्ने होइन, ऊ जङ्गल पस्दाखेरि उज्यालो भइसकिकन अब सहजसँगले आफ्ना खुसीले हिँड्दै हिँड्दै आरामसँगले पस्छ। त्यो अब यो यहाँ हामीले धेरै अब के अरे भिजुअल पनि गरेर खिचेर राखेका छन्। उज्यालो भइकन 7-8 बजेको अवस्थामा चाहिँ जङ्गल पसेको अवस्था हो। या तुरुन्तैसँगले के अरे उतिखेरै अब हामीले खेदेर के अरे उँधो यता बस्तीमा पसिसकेपछि उसलाई जङ्गल प्रवेश गराउन सक्दै सकिँदैन, दिन रात राति सकिँदैन। भनेपछि उज्यालो भएपछि उसो आफ्नो खुसीले मात्रै। र फेरि अब यो अब हिँडडुल गर्दाखेरि नै यो समस्या छ, किनभने कतिखेर झ्याप्पैसँगले परिन्छ कि जस्तो बेलुका पनि म अलिकति ढिलो आउनुपर्ने के आउँदाखेरि बा ठ्याक्कैसँगले घरमा मेरो चाहिँ फेरि अब यो एरिया नै त्यही पऱ्यो, प्रवेश गर्ने र निस्किने ठाउँ, बा उहीसँग चाहिँ आएर चाहिँ अब ठोकिन्छ कि भन्ने डरले डराउँदै डराउँदै घरभित्र प्रवेश गर्नुपर्ने अवस्था हुन्छ। राति निस्किँदाखेरि पनि अब कतिखेर काहीँ बाली के अरे बारीमा छ कि कतै अब अगाडिपट्टि झसै अब आँगनमै छ कि भनेर चाहिँ अब त्यसरी अलि सजग भएर जानुपर्ने हुन्छ। अनि बिहान हिँड्ने कुराहरू त अब करिब करिब यहाँ त अलिकति डराएर अब अलिक उज्यालो नभइकन हिँड्न पनि छोडिसकेको छ। नभए 4 बजीदेखि अगाडि नै एउटा मर्निङ वाक हिँड्ने इत्यादि गर्नेहरू अब धेरै भेटिन्थ्यो। तर अहिले हात्तीको डरले अथवा हात्ती निस्किएको छ, अब हात्तीसँग फेला परिन्छ भन्ने कुराले बहुत होसियारीसँगले हिँड्नुपर्ने अवस्था छ अहिले।
प्राय एक्लै देखिने यो जंगली हात्तीले मेचीनगर 12, 13 र 14, भद्रपुर नगरको चन्द्रगढी नजिकको बस्ती अर्जुनधारा र बिर्तामोड नगरका जंगल नजिकका केही वडाका स्थानीयलाई दुःख दिँदै आएको छ। दुवागढीमा स्थानीयले आफ्नो बाली उठाउन पाएनन्। 2031 सालदेखि त्यस क्षेत्रमा बसोबास गर्दै आएका विष्णुप्रसाद पौडेल पटक पटक जंगली हात्तीको सम्भावित आक्रमणबाट जोगिएका छन्। स्थानीय सरकार र सम्बन्धित निकायले हात्ती नियन्त्रणमा पहल नगरेको उनीहरूको आरोप पनि छ।
त्यो खेदेर झन् मारेको छ नि। तर एउटा आसाम बस्ने मान्छे आएको थियो अध्यारी, त्यसले सिधै खेदेर ल्याउँथ्यो, भेट्न चाहिँ मालिक पूर्व लाग्यो भन्यो, छट्टै तलतिर पूर्व लागेपछि अनि बाँचे, त्यसले राको झस्सै झोस्यो हात्तीलाई, उतिर गयो, हात्तीले झोसेपछि अनि भाग्यो। 45मा 50वटा 40-45वटा हात्ती आए, यहाँ धान लागेको थियो, यो धान टाक्टुक सबै खायो। अनि पटक हान्दाखेरि खेदेर आएर गम्मै मलखाले जाक्यो अनि बाँच्यो। यो गर्नुपर्छ हजुर, यो जनतालाई धेरै मार्का पऱ्यो, म यो कुरा गर्दैछु, यो गएर नगरपालिकामा गएर यो कुरा राख्नुपर्छ। यसो होइन, हात्ती ठुलो होइन, जनता ठुलो हो। यो हात्ती एउटा हात्ती मार्नु हुँदैन, मार्नु हुँदैन, खेद्नु हुँदैन भन्नु हुँदैन, तर हात्ती के होइन जनताको लागि।
हात्तीलाई मानेर जनतालाई नमान्ने कुरो आउँदैन। यो चाहिँ यहाँहरूले विचार गर्नुहोला। र एउटा घरलाई दुईवटा होइन, तिनवटा घरलाई होइन, जसलाई सर्वस्व गरेर सकेको छ। मान्छे चाहिँ हात्तीले काम गर्दैन, हात्तीको चाहिँ निगरानी, मान्छेको निगरानी गर्ने, हात्तीको निगरानी होइन। हात्तीलाई के गर्नुपर्छ यो चाहिँ गर्नुपर्छ तुरुन्त तुरुन्तै होइन। यहाँ दुनियाँहरू आक्रोश भएका छन्, गएर अफिस घेर्ने भएर दुनियाँदारी भइसकेको छ, मान्छेको सङ्गठन हुँदैछ। तर पहिले एउटा सुझाव गरौँ, कुराकानी गरौँ, उहाँहरूले काना पारौँ, यो गरौँ, त्यसदेखि पछाडि के गर्नुपर्छ जनताले त्यही गर्ने भनेर यहाँ जनता जुर्मुराएको छ। सबै दुनियाँ मानिस उठ्यो भने केही लाग्दैन। राजालाई पनि धपाए, बुझ्नुभयो, राजा रोहिती बन्यो, मान्छे मिल्यो भने हुनेवाला केही छैन जनता बिना। जनता चाहिन्छ, यो चाहिँ ख्याल राखेर गर्नुपर्छ। नगरपालिकाले, नगरपालिका होइन गरपालिका हुनुपर्छ, यो नगरपालिका भयो, गरपालिका हुनुपर्छ। नगरपालिका भयो, नगर हुँदैन, गरपालिका। कहाँ के हुन्छ, कहाँ कसलाई के भएको छ, कहाँ बत्ती छैन, कहाँ बाटो छैन, कहाँ पानी छैन, को दुखी छ, को गरिब छ, हात्तीले के गरिरहेको छ, यो कुरा यथार्थ गाउँ गाउँ मेयरले घुमेर हेरेर यो निकाल्नुपर्छ। यो पछि हेर्नु होला चर्को हुन्छ, पछाडि गएर मान्छेले सोच्दा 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 मान्छेको ज्यान माऱ्यो, ऊ त काम माऱ्यो भन्दैछन् हात्तीले, यो हुनु हुँदैन।
मेचीनगर नगरपालिका वडा नम्बर 13 का अध्यक्ष कृष्णराज सिग्देल जंगलमा आहारा नपाउँदा हात्ती गाउँ पसेको बताउँछन्। हात्तीसँगको द्वन्द्व व्यवस्थापनमा पहल गरिने उनको भनाइ छ।
म साथमै छु। म पनि जब हात्ती निस्किन्छ गाउँमा चाहिँ हो हल्ला हुन्छ। मैले पनि धेरैवटा रातहरू कटाएको छु। अब यो चाहिँ 84 व्यञ्जन भन्छौँ हामी, 84 व्यञ्जनवाला जीवमा पर्दो रहेछ। यसले थोरै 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 तर धेरै खानेकुराले मात्रै अगाउने र एउटै चिज धेरै नखाने, थोरै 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 गरेर सबै कुरा मिलाएर खाने अनि उसको सुरमा हिँड्ने, उसलाई कुनै कुराले असर गर्दैन। मान्छेको हो हल्लाले पटका पड्काएर त्यो टिन बजाएर विभिन्न कुरा गरेर पनि हात्ती चाहिँ तर्सिने अथवा त्यस्तो अवस्था देखिएन। अब यो अन्तर्राष्ट्रिय संरक्षण हैन को चाहिँ जीव भएको हुनाले अब यसलाई चाहिँ हाम्रो मात्रै निर्णयले, हाम्रो मात्रै स्थानीयको चाहिँ निर्णयले, योजनाले हुन सक्ने कुरा पनि छैन। सानोतिनो जीव पनि होइन। त्यसले गर्दाखेरि यसको चाहिँ क्षति धेरै छ। प्रत्येक जनताको वर्षभरि खाने अन्नबाली नष्ट भएको छ। अब हामीले एक घर एक करेसाबारीको योजना बनाएका छौँ वार्डबाट। यो वर्ष हाम्रो 18 लाखको त कार्यक्रम छ। यो कार्यक्रम गर्ने कि नगर्ने भन्ने अवस्थामा हामी अहिले पुगिसकेका छौँ। हरेक कुरामा चाहिँ क्षति छ, यो थोरै चिजले अगाउँदैन। अब हात्तीलाई चाहिँ कसरी संरक्षण गर्ने, उसलाई कसरी सुरक्षित गर्ने, हामी कसरी सुरक्षित हुने, यो चुनौतीको विषय छ। अब हाम्रो कुरा उसले बुझ्दैन, उसको कुरा हामीले बुझ्दैनौँ होइन। हामी यसमा त अहोरात्र पहल कदमी हामी गरि नै रहेका छौँ, गर्छौँ। तर पाइ पनि रहनु भएको छ, धेर थोर पाइ पनि रहनु भएको छ। तर के छ भने यसको चाहिँ यसले हरियो बालीमा नोक्सानी पुर्याउने अनि हरियो बाली चाहिँ त्यो क्षतिपूर्ति पाउने बेलासम्ममा त्यो केही नदेखिने त्यो खालको अवस्था चाहिँ बढी हुने। अब यसो भइसकेपछि यसलाई तत्काल 3 दिनभित्रमा हात्तीले पुर्याएको क्षतिपूर्ति चाहिँ उपलब्ध हुने गरेको योजना बन्नुपर्छ। यसमा चाहिँ नगरपालिकाले आवश्यक पहल गर्नुपर्छ। नगरपालिकाले के कति सक्ने हो त्यो कुरा, अथवा जिल्ला वन डिभिजन, नगरपालिका र सरकारका अन्य निकायहरू, सामुदायिक वनहरू, हामीले चाहिँ बरु कति कति प्रतिशतमा क्षतिपूर्ति बिहोर्ने हो, हामीले त्यतातर्फ निर्णय गर्न जरुरी छ। नभए जनताले मेहनत गर्न सक्ने अवस्था रहेन। हामीले 40वटा करेसाबारी गत वर्ष बनाएका छौँ। अब हात्तीको यही अवस्था भएपछि त अब हामीले चाहिँ कृषिमा कसरी जोड दिने, तत्काल रोजगारी सिर्जना गर्ने कुरालाई नै प्रभावित हुने भयो।
के वार्ड अध्यक्ष लगायत सरोकारवालाको हात्तीबाट हुने क्षति नियन्त्रण गर्ने यो प्रस्ताव स्थानीय पीडितले मान्न तयार छन् त? फेरि एकपटक वडा अध्यक्ष सिग्देल।
मान्न त गाह्रो छ, तर हात्तीलाई मार्न पाइँदैन। कानुनी हिसाबले हेर्ने भने हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मात्रै छ। त्यसो भइसकेपछि अब सरकारको कानुन एउटा छ, कानुनले पालना गर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसो भएपछि चाहिँ अब हामीले जनताकै बिचमा बसेर जनताकै साथमा काम गर्नुपर्छ, जनताको भावनालाई समेटेर काम गर्नुपर्छ। जनताले त हात्ती मारिदिनुहोस् भन्नुहुन्छ।
पछिल्लो पटक विगत 3.5 महिना यता दैनिक जसो दुवागढीको यो बस्तीमा जंगली हात्तीको प्रवेश निरन्तर छ। कहिले 4-5 वटाको समूहमा त कहिले एकल आउने हात्तीको क्षति रोक्न र दिगो व्यवस्थापनका निमित्त उचित कदम चाल्न अब ढिला भइसकेको छ।